तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा 2082 सालको जेठ महिना कस्तो रहन्छ त? सूर्यादि ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। शनिले राशि परिवर्तन गरिसकेको अवस्था छ, तर शनि बाहेक अरू सूर्यादि ग्रहहरूले राशि परिवर्तन गर्छन्, प्राय सबै ग्रहले। यो यस्तो खालको महिना जुन महिना राशि परिवर्तन हुँदैछ, राहुको हुँदैछ, केतुको हुँदैछ, सूर्यको हुँदैछ, बुधको हुँदैछ, शुक्रको हुँदैछ, मंगलको पनि राशि परिवर्तन हुँदैछ यही महिनामा। यो अजबको गजबको महिना, किनभने सबै ग्रहहरूको राशि परिवर्तन हो। यो महिना चार राशि जसले मेरो ग्रह गोचर ठिक छैन भनेर बसिरहनु भएको छ, साँच्चै तपाईका लागि नै फलिफापमय शानदार महिना रहनेछ। आउनुहोस् चर्चा गर्छु ती चार भाग्यमानी राशिहरू जसलाई 2082 साल जेठको महिनाले मालामाल बनाउँदैछ, सुखको वर्षात गराउँदैछ, अचानक धनको योग निर्माण गरिरहेको छ। आउनुहोस् यी राशिहरूको चर्चा गर्छु है त। पहिलो राशि कर्कट राशि। हुन त अघिल्लो भिडियोहरूमा पनि तपाईँले बुझिसक्नु भएको छ, कर्कट राशिलाई अडैयाको समय समाप्त भइसकेको छ। त्यो कारणबाट पनि कर्कट राशिका जातक जातिकालाई समय उत्तम छ भनेर भनिसकेको अवस्था हुँदाहुँदै पनि सूर्यले दिने फल, शुक्रले दिने फल, बृहस्पतिले दिने फल, बुधले दिने फल उत्तम हुन जान्छ। एकादश भाव सूर्य र बुधको राजयोग निर्माण भइरहेको छ। लाभ भाव भन्ने गर्दछौँ एकादश भावलाई। यो लाभको समय हो, धन लाभ अत्याधिक धेरै गराउँछ यो महिना, साथै सुख प्राप्तिको समय हो। सुख प्राप्ति के कारणले गराउँछ त भन्दा शुक्र ग्रह सुखको कारक भएर भाग्यमा उच्चको छ, अनि उच्चको शुक्रका कारणबाट महाभाग्यशाली बनाउँछ। स्त्री पुरुष दुवैका लागि सुखको समय हो। भाग्य प्रचुर मात्रामा प्राप्ति गर्नुहुन्छ, भाग्यले पूर्ण रूपमा साथ दिन्छ। राहु शुभ भएर अष्टम भावमा, राहुको गोचरसँगै राहु अष्टम भावमा, अष्टम भावको राहुले अचानक धनको योग निर्माण गरिदिन्छ। चिट्ठा, लटरी, सट्टेबाजी, ग्याम्लिङ यस्तो चिजबाट फाइदा, सेयर मार्केट यो चिजबाट फाइदाको अवसरहरू प्राप्ति हुन्छन् र धन लाभ गर्ने अवसर मनज्ञ प्राप्ति हुन्छ। सुखको अनुभूति, विशेष त नयाँ सवारी साधन, जग्गा जमिन यस्तो खालको जोड्ने खालको अवस्था निर्माण गरिदिन्छ। सुखभोगको समय देखिएको छ कर्कट राशिका जातक जातिकालाई पूर्ण रूपमा यो ज्येष्ठको महिना। त्यो कारणबाट पनि विशेष यो भाग्यशाली महिना मान्नुपर्ने हुन्छ। यो शानदार छ तपाईका लागि, कर्कट राशिका जातक जातिकाका लागि। र अलैयाले पनि छोडिसकेको अवस्था छ, तपाईलाई विशेष खुसीको समाचार छ, सुखको समाचार छ। यो विद्यार्थी वर्ग हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, सबैका लागि यो सुखद समय देखिएको छ मित्र। यो कर्कट राशिको कुरा गरियो भने अर्को राशि हो सिंह राशि। सिंह राशिका लागि पनि जेठको महिना भने उत्तम छ। सिंह राशिलाई अडैयाको दशा त सुरुवात भइसकेको छ। अडैया हुँदा हुँदै पनि सूर्य, बुध, बृहस्पति, शुक्र, राहु जस्ता ग्रहहरूले दिने फल भने सर्वाधिक उत्तम छ। पार्टनरसिपबाट पनि राम्रो उन्नति र प्रगतिको समय देखिएको छ। साझेदारी व्यवसाय जुन हामी पार्टनरसिप भन्दछौँ हो, यहाँबाट पनि मनज्ञ धनलाभ, केही व्यवसाय सानातिना व्यवसाय गरिरहनु भएको छ भने पनि त्यसबाट मनज्ञ धनलाभ दिने खालको अवस्था। दिमाग असाध्यै तेज भएर जानेछ, बुझ्नु होला, दिमाग असाध्यै तेज भएर जानेछ। अष्टम भावमा विराजमान उच्चको शुक्र, जुन शुक्र विशेष त तेस्रो भावको कारक साथै कर्म भावको कारक भएर अनि कर्म क्षेत्रमा अचानक कुनै ठूलो परिवर्तन तर शुभ परिवर्तन भन्नुको अर्थ विशेष त पदोन्नतिको अवस्था देखिन्छ, हाकिम प्रसन्न रहने अवस्था देखिन्छ। तपाईको कामको प्रशंसाका कारणबाट, कामको दक्षताका कारणबाट विशेष त अचानक उन्नति, प्रगति, पदोन्नतिको अवसर प्राप्ति भएर जान्छ। अद्भुत सुखको अनुभूति गर्नुहुनेछ यो महिना। जे कृपाको योग पनि निर्माण बनिरहेको छ। तपाईको कर्मका कारणबाट राज्यबाट नै कृपा मिल्ने, समाजबाट कृपा मिल्ने, कतै सम्मानित हुने खालको अवसरको प्राप्ति नहोला भन्न सकिन्न। यो सुखद समय तपाईका लागि, विशेष त सिंह राशिका जातक जातिकाका लागि। अब तपाईले याद गर्नु पर्यो के भन्दा शनिको अडैया पनि प्रारम्भ भइसकेको कारणले गर्दा शनिबारको दिन पिपलमा जल अर्पण गर्नु, अनि यसै गरेर बाटो हिँड्ने भुस्या कुकुरहरूलाई भोजन गराउनु, शनि महामृत्युञ्जयको पाठ गर्नु अत्याधिक उत्तम हुन जान्छ सिंह राशिका जातक जातिकाका लागि। यसै गरेर सिंह राशिको स्वामी सूर्य ग्रह, सूर्य ग्रह कर्म भावमा गएर विराजमान छ।
पदोन्नति चाहनुहुन्छ, उन्नति प्रगति चाहनुहुन्छ, हाकिम प्रसन्न रहुन् भन्ने चाहनुहुन्छ, अझ सुनमा सुगन्ध बनाउनका लागि सूर्यलाई पनि अर्घ्य दिने गर्नुहोस्। हरेक दिन बिहान उठेर सूर्यलाई अर्घ्य दिने गर्नुहोस्। अवश्य पनि सोचेका आँटेका सम्पूर्ण कुराहरू प्राप्ति हुनेछन् यो जेठको महिनामा। अब अर्को राशिको कुरा गरौँ। अर्को राशि हो धनु राशि। धनु राशिलाई के कसरी लाभको समय छ, के कसरी शत्रु नाशको समय छ, म त्यो बताउँछु। तर हामीले बुझिरहेको के त भन्दा ओहो अडैया पो लाग्यो त धनु राशिका लागि भन्ने बुझिरहेका छौँ। हो, शनिको अडैया अवश्य लागेको छ, तर सूर्यादि अरू ग्रहले भने पूर्ण रूपमा साथ दिने खालको अवस्था छ। जस्तो सूर्य र शुक्रले भने यो महिना तपाईलाई सर्वाधिक लाभ दिने खालको अवस्था छ। शनिका उपायहरू गर्दै अगाडि बढ्नुहोस्। सूर्यले फल कस्तो दिन्छ भन्दा शत्रु नाशको समय देखिएको छ। तपाईका कुरा काट्ने, रिस गर्ने, डाहा गर्ने, आँखा लगाउने मानिसहरू साइड लाग्नेछन्। सूर्यको ओज, तेज र प्रकाशका कारणबाट रोग, ऋण र शत्रुबाट उन्मुक्ति प्राप्तिको समय देखिरहेको छ। मुद्दा, मामिला, लफडा, पुलिस केस यस्तो केही चलिरहेको थियो भने यसबाट पनि उन्मुक्ति प्राप्तिको समय देखिएको छ। रोगले छोड्दै जानेछ, शरीरमा एक किसिमको ऊर्जा भरिएर आउनेछ। बुझ्नु है, यो सूर्यले दिने फल भने शुक्र ग्रह उच्चको भएर चौथो भावमा सवारी साधनको सुख, घरको सुख, मातृ सुख, वाहन भवनको सुख, यावत सुखको अनुभूति प्रचुर मात्रामा गर्नुहुनेछ यो महिना। भाग्यले पनि पूर्ण रूपमा साथ दिने खालको अवस्था छ। पुरापुर भाग्यले साथ दिन्छ, परम भाग्यशाली बनाउँछ। यति मात्र होइन, राहुको परिवर्तन तपाईका लागि औट हिम्मत र पराक्रम बोकेर आउनेछ। अदम्य साहस र अदम्य भाग्य बोकेर आउँदैछ राहु। राहुको परिवर्तन सर्वाधिक उत्तम, सूर्यको परिवर्तन सर्वाधिक उत्तम, साथै शुक्र चौथो भावमा उच्चको भएको कारणबाट सम्पूर्ण भौतिक सुख र सुविधाका चिजहरू, सांसारिक सुख सुविधाका चिजहरू उपलब्ध हुनेछन्। अब बुझ्नुपर्ने कुरा, स्मरण गर्नुपर्ने कुरा चाहिँ के हो भने धनु राशिलाई शनिको अडैया पनि प्रारम्भ भएको कारणले शनिबारको दिन विशेष ख्याल गर्नुहोस्। पिपलको पूजन गर्नुहोस्, जल अर्पण गर्नुहोस्, पिपलमा भुस्या कुकुरलाई भोजन गराउनुहोस्, शनि महामृत्युञ्जयको पाठ गर्नुहोस्। बस यति काम गर्नुहुन्छ भने सुनमा सुगन्ध भएर जान्छ। अब अन्तिम राशिको कुरा गरौँ। अन्तिम राशि मीन राशि। मीन राशिलाई साढे साती चलिरहेको छ। साढे साती भइरहँदा पनि जेठको महिना भने उत्तम, किनभने तेस्रो भावमा सूर्यको गोचर, बुधको गोचर, यो राजयोग तपाईका लागि विशेष त तेस्रो भावमा औट हिम्मत र पराक्रमले भरिपूर्ण बनाइदिन्छ। दाजुभाइबाट पनि पूर्ण रूपमा सहयोग तपाईले प्राप्ति गर्नुहुनेछ। दाजुभाइसँग मिलेर केही कर्म गर्नुहुन्छ, दिदीबहिनीसँग मिलेर केही कर्म गर्नुहुन्छ भने पनि तपाईलाई प्रचुर मात्रामा साथको अवस्था छ। दैवीय कृपा प्राप्ति हुन्छ, भाग्यले पूर्ण रूपमा साथ दिन्छ। मित्र, शुक्र तपाईको राशिमै उच्चको भएर विराजमान, व्यक्तित्वमा निखार आउनेछ। तपाईको व्यक्तित्वका कारणबाट पनि धेरै कामहरू बन्नेछन्, ऊर्जावान बनाउनेछ। यो महिना पूर्ण रूपमा तपाईलाई ऊर्जाले भरिएको, सुख समृद्धिले भरिनेछ, आमोद र प्रमोदको समय देखिएको छ मित्र। अब तपाईले ख्याल गर्नुपर्ने दुई तीनवटा कुरा, राहुको गोचर द्वादश भावमा भएको कारणले गर्दा लगानी गर्दा पनि अलि सोचेर गर्नुहोस्, भएको सम्पत्तिको सदुपयोग गर्नुहोस्, दुरुपयोग भने नगर्नुहोस्, यो कुरा ख्याल गर्नुहोस्। शुक्रले राम्रो फल दिँदैछ, सूर्यले राम्रो फल दिँदैछ, बृहस्पतिले पनि उत्तम फल दिएको छ भने बुध ग्रहले पनि उत्तम फल दिएको छ। यो महिना खर्च गर्दा, लगानी गर्दा भने धेरै पटक सोचेर मात्रै गर्नुहोला। यति विचार गर्नुभयो भने अत्याधिक उत्तम। साढे साती चलिरहेको कारणले गर्दा पिपलको पूजन गर्नु, पिपलमा जल अर्पण गर्नु, भुस्या कुकुरलाई भोजन गराउनु र शनि महामृत्युञ्जयको पाठ गर्नु सर्वाधिक उत्तम हुन जान्छ। जेठको महिना चार राशिका लागि असाध्यै शानदार भएको कारणले गर्दा यी चार राशिहरू कुन कुन हुन्, तपाईको पर्यो कि परेन त यही सन्दर्भ आज बताएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यम यदि तपाईँ टाढा हुनुहुन्छ भने कार्यालय नै आउन सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँ आसपास हुनुहुन्छ भने केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।